Hello everyone, welcome to my vlog है। आज चाहिँ म के भन्नु अब गइरहेको छु म तोरी पिस्नु है। टाढो छ, 3-3.5 घन्टा जस्तो लाग्छ बाटो होइन, गाह्रो छ। यति धेरै तोरी छ होइन, पाती छ माना अरे तोरी। म जानु पर्यो है, जानुपर्ने मै हो होइन, जानुपर्ने अब गइरहेको छु भनौँ न। यहाँ यति धेरै छ, पेप्सीको बोतल पनि यति धेरै छ, एक झोला छ मेरो ब्यागभरि छ। यति धेरै घाम लागिरहेको छ मलाई, यति धेरै अल्छी लागिरहेको छ नि साला, यस्तो भइरहेको छ। म मर्न लागिसकेँ, कसरी पुर्याउने होला होइन। आधी घन्टाको बाटो हिँड्ने, अझै 3 घन्टा झन् 3 घन्टा जस्तो हिँड्नुपर्छ। गाउँमा थियो हुँदै थियो, अब अलिक मजाले चालु भइसकेको छैन होइन, त्यति बेला त्यस्तो राम्ररी बनिरहेको छैन। अब बर्खा लागिसक्यो, सो अब व्यवस्था गर्नु पऱ्यो नि त होइन। तेल टक्क होइन, अब ओरिजिनल के भन्छ भर्यासी होइन, पुरा ओरिजिनल खालको तेल खाएर पक्क ज्यान स्यान लाएर काम गर्नु पऱ्यो। गएको लास्टै गाह्रो भइरहेको छ मलाई, अल्छी यति धेरै लागेको छ, घाम यति धेरै लागेको छ नि, मास मर्नु लागिसक्यो। ए केटी हो अब हिँडिरहेको छ, अझ हिँड्दैछ। जिन्दगी यस्तै छ, तनाव छ जिन्दगी, गाह्रो छ मलाई। तोरी पिसाउनु जानुपर्ने, एक्लै छु क्या फेरि म चाहिँ। आज चाहिँ बबाल तरिकाले एक्लै जाउँ न त भनेर म गइदिएको हो होइन। भारी बोकिन् अनि मिलतिर लागि भइरहेछ। अब यहाँ हाम्रो चाहिँ हाइड्रोको, तिर्खा हाइड्रोको यहाँ चाहिँ अब पावर हाउस बनिँदैछ है, अब बिस्तारै सुरुवात हुँदैछ। यहाँ हाम्रो भैयाजीहरू देख्न सक्नुहुन्छ, अब म देखाउँछु तपाईँहरूलाई। हाम्रो भैयाजी बबाल काम गर्छ, हामी यस्तो अल्छी हुँदैन क्या भैयाजीहरू होइन। भैयाजी नपुग्न हाम्रै दाजुभाइहरू इन्सल्ट गरे जस्तो हुन्छ होइन, उनीहरूको मनै हो, सबैको मनै हो, मन दुख्छ, गाह्रो छ। अब देखाउँछु होइन, यो चाहिँ हाम्रो तिर्खा हाइड्रोको लागि हल्का काम भइरहेछ। यहाँ चाहिँ अलिक गाह्रो छ, मलाई नै झन् गाह्रो छ। के छ पारा भैयाजीहरू हेर्नु काम भइरहेको छ, सरा सरा सर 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 काम भइरहेको छ, मेसिनहरू चलिरहेको छ। यस्तो घाम छ नि, छाता उडाउने छाता छ तर छाता उडाउने मान्छे छैन। म पनि भारी बोक्नु परेको छ, सो के भन्नु अब यो के हो यो यस्तो जिरो बवाल खालको यहाँ के भइरहेको छ बच्चाहरूको के यस्तो म चिन्नु है के हो तारहरू पनि I don't know है। यहाँ काम लगातार भइरहेछ। अब केटो चाहिँ कहिले पुग्छ भन्ने लास्ट यति धेरै घाम छ नि साला, के भन्नु र यो घाम त माकुरी निद्री पनि हुन्थ्यो जस्तो लागिरहेछ क्या म। चाहिँ अब यस्तो धेरै अल्छी लागिरहेछ, के भन्नु र। छाता छ, छाता उडाउने मान्छे छैन, को कता छ होला हौ छाता उडाउने मान्छे पनि। के गर्नु हौ, सिङ्गल भए त्यस्तै हुन्छ, डबल भए पो गफ गर्दै गफ गर्दै जानुहुन्थ्यो। सायद मलाई त बोक्सी लागेको कि हो, कसैले पनि हेर्दैन, सिङ्गलको सिङ्गल आँखा लागेको जस्तो छ हौ, बोक्सी लागेर होला सायद यो मलाई अब अहिलेसम्म सिङ्गल भएको के हो यो, भन्दा हेर्दैन। गाह्रो छ मलाई यो जिन्दगीमा, भारी बोकेर खानु पर्नेछ परिरहेको छ, केही छैन एकदम। र पनि म खुसी छु भनौँ न, यत्तिकै पनि बबाल छु, खुसी लाग्छ मलाई। हो जे छु म ठिक छु होइन। मभन्दा कस्तो कस्तो मान्छेहरू त भरे मान्छेहरू जिन्दगीमा खुसी भएर बाँचिरहेको छ भने म त हिरो हो नि यार, हिरो हो नि म त यार, मात्रै छु नि यार म। मलाई एकदम आफूले आफूलाई म प्राउड गर्छु। हामीले यहाँ भैयाजीहरू बस्ने ठाउँ होइन, यहाँ चाहिँ डोजरहरू के के गर्दैछ है, हाइड्रोको उहरू डोजरहरू देख्न सक्नुहुन्छ। भैयाजीहरू बस्ने ठाउँ हो, चलिरहेको छ है। गाह्रो छ हौ, गाह्रो छ जिन्दगीमा, गाह्रो छ, गरी खानु गाह्रो छ सानोतिनो कामहरू बिगार्दाखेरि, हल्का अल्छी गर्दाखेरि तिमीहरूले कसरी गरेर खान्छौ भन्नुहुन्छ क्या। तर म चाहिँ यो भन्छु होइन, खाएर गर्ने हो, गरेर खाने होइन, खाएर गर्ने होइन भने मरिन्छ। म चाहिँ खतरा मान्छे हो कि पहिले चाहिँ खाने अनि गर्ने हो। केही छैन, ठिक छ। छोरोले गरेर खाएर गर्छ, गरेर खाँदैन है। बाबालाई म यो भन्न चाहन्छु। ल ठिक छ। ल चाहिँ पुल साँगोमा आउँदैछु। पुल, कार्तिके पुल, कार्तिके पुल मसँग चल्दैछ। ल पुल जस्तै छ है कार्तिके पुल, तर मैले यहाँ राम्रोसँग देखाउन सकिनँ। अरू नदीमा छ यो चाहिँ पुल चाहिँ देख्न सक्नुहुन्छ चट्ट। कता कता देख्न सक्नु देखिँदैन, आफू छिरिरहेको छु। सो यो अरू नदीको पुल हो। लास्ट गाह्रो भइरहेको छ हौ जिन्दगीमा। ऊ ब्याग खस्यो मेरो, यति गाह्रो छ नि मलाई छाता ओढ्ने ओढाउने मान्छे नभएर। ब्याग पनि आफैले, छाता पनि आफैले बोक्नुपर्ने आफैले। यो मेरो जस्तो बिजोग कस्तो छ होला यो संसारमा, यस्तो घाममा है, यस्तो घाममा आफै छाता ओढ्नु पर्ने, आफै बोक्नुपर्ने, आफै ब्याग पनि छ, ब्यागमा यति बोतल छ। यो मेरो बिजोगलाई देखेर कसैले मलाई हेल्प गर्न आए पनि हुन्थ्यो है भन्ने जस्तो लाग्छ, तर कोही आउँदैन। यो संसार सेल्फिस छ नि त होइन, आफ्नो लागि सोच्ने हो आफूले। ठिक छ। कार्तिके पुलको यो पुल हो यो होइन, राम्रोसँग अघि बजारहरू देखाउन सकिनँ, यस्तै छ। म जाँदैछु है, अब अझै पनि लाग्छ, टन्नै लाग्छ। के गर्नु, गर्मी यस्तो धेरै छ है, गर्मी छ अनि अब घाम पनि त्यस्तै छ, त्यही पनि अब खोलाको चिसो हावा चाहिँ आइरहेको छ अलि हल्का। म त्यस्तै छ भनौँ न पारा। गाह्रो छ हौ लास्टै जिन्दगीमा, गरी खानु गाह्रो छ, गरेर खानु खाएर गर्नु गाह्रो छ। केटाहरू कता कता छ हौ है, मेरो केटाहरू सबै साथीहरू, केटाहरूलाई धेरै सम्झिरहेको छ है। मलाई चिन्ने केटाहरूसँग है, मलाई चिन्ने केटाहरूसँग सबैलाई धेरै सम्झिरहेको छु म है। केटो चाहिँ पुरा भारी बोकेर नि यस्तो बिजोग छ केटाहरूको, दाजुको यस्तो बिजोग छ देखाएको केटा हेर, दुःख गराएको केटा, सङ्घर्ष गरेर स्ट्रगल गरेर गर्नु चाहिँ गरेर गर्नु नछोड, हार कहिले नबनाऊ होइन। गरिरहेको छु म पनि अब आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले बबाल गर्ने हो। कुनै दिन ठाउँ परेको दिन बबाल हुन्छ फेरि होइन, केटोले हार मान्दैन कहिले पनि, त्यति छ बबाल छ नि त। केटाहरूलाई धेरै सम्झना, केटाकेटी सबैलाई, मलाई चिन्ने जतिलाई सबैलाई सम्झना। मेरो अवस्था यस्तो छ, सिचुएसन टाइम है, गाह्रो छ, फरक पर्दैन होइन, को कस्तो ठाउँमा छ, के गरिरहेको छ भनेर अहिले, तर पछिल्लो भविष्यमा हेर्ने हो। अहिले बबाल ठाउँमा बसेर होइन यताउता हलिनेमा लङ लाइफ राम्रो हुँदैन नि त, पछिको दिनमा हेर्ने हो भोलि पर्सि। अहिले यस्तो यस्तो स्ट्रगल गरेर पनि पछाडि बबाल हुनु छ मलाई होइन, हुन्छु पनि म भन्ने मलाई पुनः विश्वास छ क्या। सक्यो भन्नेले भन्ने गर्छ, के के भन्छ I don't know, I don't care भनौँ न। केटो अलि यस्तो दुःख गरेर भने केटोले ठाउँ पायो भने बबाल गर्छ, ठाउँ निकाल्छ केटोले। हेरौँ बिस्तारी, केही छैन। तर म हुन त बुढो भइसकेँ होइन, बुढो भइसकेँ तर केही छैन। अब बुढो हुनु पनि केही नहुनु होइन, बुढो म भएकै छैन भनौँ न खासमा त। अब यो सिङ्गल नै भएपछि त के बुढो भन्नु होइन, बिहे सिहे गरेको भए पो बुढो भन्नु। ठिक छ, केही छैन, यस्तै हो जिन्दगी। ल अब चाहिँ शीतल आएपछि है, घाममा गल्यो भने म गऱ्यो भने अब एकछिन बिसाउनु पऱ्यो है, टक्क बिसाउने हो एकछिन आनन्दसँगले, एकदम मजासँगले बिसाउने हो। आया कुरै बबाल छ, गाह्रो छ होइन, बस्नु पऱ्यो। यस्तै छ पारा मेरो। यो चाहिँ अरुण नदी, अरुण नदी होइन, राम्रोसँग देख्नु त सक्नु भएको छैन होला। यो मेरो फोन पनि के अब गरिब भएपछि यस्तो हुन्छ, फोन सोन पनि राम्रो हुँदैन होइन, भिडियो बनाउने इच्छा हुन्छ होइन, तर राम्रो क्यामेरा नभएपछि के गर्नु, यस्तै छ। अब म चाहिँ अब मैले दुईजना आँप ल्याएको छु है। आँप नुन चौचाउको मसालासँग यसो नखानु भनेको थियो, तर अहिले मलाई खानु मन लाग्यो। आँप छ मसँग, म देखाउँछु तपाईँहरूलाई होइन। आँप कतिजना छ मसँग, एकजना ससानो छ होइन, त्यही पनि बबाल हुन्छ घाममा खानु लागेको। दुईजना आँप, दुईजना, तिनजना, चारजना आँप ल्याएको छु होइन मैले। म तिनजना चाहिँ राख्छु, तिनजना राखेपछि चारजना एकजना चाहिँ खान्छु ल म। चट्ट बबाल हुन्छ, एकजना चाहिँ आँप खानु पऱ्यो, एकजना आँप खानु पऱ्यो, टक्क धुनु पऱ्यो, आँप धोएर यहाँ रहेछ ब्याग पनि आँप धुनु पऱ्यो खोलामा, अरुण खोलाको चिसो खोलामा धोएर होइन। हिजो झारेर आएको थियो, भाइले झारिदिएको थियो, अनि आज रहेछ अलिकति, अनि एक दुईजना चाहिँ घाममा खाऊँ न त भनेर बोकेर ल्याएको। ल यति भए चाहिँ आँप खानु हुन्छ। पखालेँ मैले, रुख सोख खाइदिने भने किटाणु सिटाणु भाइरस साइरस सबै खाएर चाहिँ पचाइदिने भने एन्टिभाइरस हो नि त म भनेको, फरकै पर्दैन मलाई अलिअलि खाँदाखेरि। यस्तो घाममा है यस्तो अमिलो आँप होइन खानुको मजै अर्को छुट्टै छ। झन् नुन खुर्सानी भयो त दामी हुन्छ है। अस्ति त हामीले घरमा त नुन खुर्सानी बबालसँग खाएको थियौँ, तर त्यति मात्रै त्यो बबाल लाग्छ, खाइदिन्छु म। यस्तो घाममा है बब्बाल छ क्या यो चेवासीको घाम हो है, यो बगारको घाम, बालुवा ढुङ्गा अरुण नदीको किनारको बबाल छ। यहाँ पर नि एउटा अङ्कल आउँदै हुनुहुन्छ घाममा पनि हिँड्दै हिँड्दै चिसो खाँदै खाँदै म चाहिँ आँप खाँदैछु है। मेरो भारी कस्तो यसो दुखाइरहेको छ क्या टाउको, अझ अल्छी हरायो फेरि। आँप मिठो छ एकदम है, अमिलो आँप हो, बबाल छ आँप पनि मिठो हो। झन् नुन खुर्सानी भयो त होइन, त्यो डल्ले होइन खुर्सानी, हरियो खुर्सानी अनि नुन टक्क पिसेर चाहिँ यस्तो घाममा चाहिँ बबाल खाँदाखेरि त मजा आउँछ क्या आँप खानु होइन। आउनु होला आँप खानु, यस्तो घाममा आँप खानु, अमिलो आँप खानु पर्फेक्ट क्या। यति दामी छ नि, अमिलो अमिलो गुलियो गुलियो छ क्या यो अमिलो पनि खाँदाखेरि अमिलो छ, अनि निल्दाखेरि चाहिँ गुलियो कस्तो दामी आउँछ क्या होइन, टक्क होइन, शरीर नै दामी छ्याङ्ग बनाइन्छ, बवाल हुन्छ। बवाल चिसो मिठो छ एकदम, कडक छ है आँप बबाल। चाहिँ मैले सोचिरहेको थिएँ कस्तो ठ्याक्क सोचेको हिँड्ने बेला ठ्याक्क सोचेँ, अनि बोकिराख्नु न घाममा काम लाग्छ भनेर बवाल छ। अब हिँड्नुपर्छ बिस्तारै। ल त गाइजहरू म फेरि लाग्नु पऱ्यो आफ्नो गन्तव्य स्थानतिर है। के गर्नु जिन्दगीमा गर्नुपर्छ यस्तो दुःख, यस्तो त के दुःख होइन, लाइफमा कस्तो कस्तो दुःखहरू समस्या त गर्नुपर्छ, यस्तो त सामान्य हो होइन। मैले हल्का थाहा छ, म बुझेको छु नि त होइन, मलाई लाग्छ जहाँसम्म लाग्छ म हल्का बुझेको छु, ठिक छ। यस्तो भनेको गर्दै गर्नुपर्छ, यस्तो भनेको फरक पर्दैन गर्दाखेरि, काम गर्दाखेरि, काम भनेको सानो ठुलो हुँदैन होइन। आउँछ क्या लेभल आउँछ, बिस्तारै आउँछ काम। अहिले यस्तो गर्दै गर्दाखेरि भोलि पर्सि हाम्रो पनि त राम्रो काम, हाम्रो पनि राम्रो होला नि त होइन, जिन्दगीमा केही त होला नि त भन्ने सोचले बसेँ म साउदीमा होइन, नेपालमा बसिरहेको छु। साउदी जाने मेरो पनि लगभग कुरो हुँदैछ, सोचिरहेको छु मैले पनि। अब हेरौँ, यस्तो घाममा बबाल मजा आउँछ। ए मा यस्तो एक्लै हिँड्दिनँ मलाई बबाल लाग्छ क्या सधैँभरि। म त साथी पनि खासै चाहिँदैन भने क्या मलाई हिँड्नु, यहीँ साथी नचाहिने भन्ने चाहिँ होइन, त्यही पनि होइन मलाई जे जस्तोमा पनि ठिक लाग्छ क्या। एक्लै हिँड्नु पनि बबाल लाग्छ, म एक्लै पनि धेरै हिँडिदिन्छु म।
प्रायः जस्तो एक्लै पनि हिँडिरहेको हुन्छ होइन। अनि साथीहरूसँग झन् बबाल भइहाल्छ त्यत्तिकै पनि। अब जेसँग पनि एलोन पनि ठिक हो क्या, म साथीहरूसँग पनि ठिक हो, फ्रेन्डसिप पनि ठिक छ, एलोन पनि बबाल लाग्छ मलाई होइन। सिङ्गल कसैको बाल पनि लाग्दैन होइन, कसैलाई ऊ पनि लाग्दैन। ए हिँड्थ्यो आफ्नो काम गर्ने, आफ्नो ठाउँ जाने हो होइन। त्यो हेपी चाहिँ मागिँदैन भनौँ न, जहाँ गए पनि डर भन्ने पटक्कै छैन है। गल्ती बिना चाहिँ जोसँगै होस् बुझेर आएको केटा हो है, तिमीहरूको दाजु जस्तै छ, बबाल छ केटो। ल यो चाहिँ चिया बेसीको बजार जस्तो ठाउँ हो, बजार पनि किराना पसलहरू पाउँछ यहाँ चाहिँ, किराना पसलहरू पाउँछ यहाँ। टक्क चिया बेसी खाँदबारी, सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिका खै कति पर्छ यो चाहिँ किराना पसलहरू छ यहाँ। यति गर्मी हुँदैन यहाँ यो ठाउँमा, म पुगिरहेको छु, हिँडिरहेको छु, यति गर्मी हुन्छ नि होइन। माकुरी हुन्छ। राम्रो देखाउन सकिनँ मैले, क्यामेरामा आउँदैन, अप्ठ्यारो भइरहेको छ, यस्तै हो। अब चाहिँ म लगभग अब 10 मिनटमा पुग्छु होला सायद। आज चाहिँ होइन मैले तोरी पिसाउनु थालिसकेको छु। हाम्रो अङ्कल यहाँ न्यु हाई गरिदिनु न अङ्कल, हाई गरिदिनु न ल। उहाँले एकदम कहिलेदेखि अङ्कल यो तपाईँ थाप्नु भएको? कति सालमा थाप्नु भएको यो?
यो 59 सालमा।
59 सालमा, लगभग 20 वर्ष जस्तो भइसकेको छ है। यो थाप्नु भएको चाहिँ एकदम यहाँ धेरै धेरै टाढोदेखि ल्याउनुहुन्छ है। यो आज एक्लै पऱ्यो नि त, अनि उहाँको काम पनि थियो, अनि पूजा रहेछ, अनि यहाँ सक्नु भएर यहाँ फिर्दै हुन्छ। यहाँ हाम्रो मेरो तेल आउँदैछ, तेल यति धेरै भइसक्यो होइन। हाम्रो यहाँ धेरै यहाँ मिल, यहाँ जुत्ताहरू चिउरा मिल पनि छ। यो लाइन देखियो, डेन्जर छ है। यो लाइन देखियो, यो चिया बेसीमा हो एकदम। यहाँ त धेरै हुन्छ, आज चाहिँ म मात्रै रहेछु, धेरै हुन्छ। हामी यहाँ मेरो तेल यहाँ धेरै टाढा टाढादेखि आउँछ मान्छेहरू, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, तपाईँहरूको तोरी छ भने आउनुहोस्। एकदम राम्ररी सुलभ दरमा होइन तोरी पिसिदिनुहुन्छ उहाँले एकदम राम्रोसँग। धेरै टाढोदेखि आउनुहुन्छ यहाँ त, भोजपुर र सङ्खुवासभाको त प्रायः यतै आउँछ सबैजना, धेरै धेरै। यहाँ पिस्दैछौँ हामी, तेल पनि देख्न सक्नुहुन्छ एकदम सर र छ तेलको धारा, बबाल छ नि त तेल पनि। हामी पिस्दैछौँ, तपाईँहरू आउनु सक्नुहुन्छ। अब मेरो तेल कति हुन्छ हेर्नु होला लास्टमा गएर। एक बोतल जस्तो भइसकेको छ मेरो तेल, तोरीको तेल।
धेरैचोटि बेल्न पाउने यहाँ भन न।
हजुर,
धेरैचोटि बेल्न पाउने हो यहाँ।
ए धेरैचोटि यहाँ त कति हो कति हो, यहाँ त धेरै ठाउँको आउनुहुन्छ यता त, भोजपुर र सङ्खुवासभा जिल्लाको त प्रायः जसो यहीँ आउनुहुन्छ। हामीले पनि हामी सधैँ ल्याउनेहरूको यहीँ हो। तपाईँहरू पनि आउनु होला, तपाईँहरू कतै तपाईँहरूले पनि तपाईँहरूको ठाउँमा तोरी छ भने कुटेर ल्याउनु सक्नुहुन्छ एकदम राम्रोसँगले। ल यहाँ तोरीको यसरी बाँड्नुपर्ने रहेछ, तोरी तातो तातो हुँदैछ। तोरी तेल देख्छौँ हामी, कति हुन्छ हेरौँ।
बट्टा ल्याउँदा नानी, बट्टा।
हजुर, म बट्टा झिक्दैछु यहाँ, बट्टा पनि छ मेरो।
बट्टा ल्याउनु।
तिन अङ्ग। ल फाइनल्ली मेरो तोरी चाहिँ कुटिसकेको छ, कुटिसकिदिनु भएको छ अङ्कलले। उहाँले 6 पाथीको चाहिँ 2 बोतल 2.5 बोतल आएछ, यहाँ हेर्नुहुन्छ। अब म सबै तयारी भइसक्यो, म घर जाने। हाम्रो हिसाब किताब पनि मिल्छ, म अब लाएर घर जाने हो। देख्नुहुन्छ मिल दामी छ, उहीँ हो अङ्कल मिलको ओनर। मिलको ओनर चाहिँ उहीँ हो। आउनुहोस् हजुरहरू पनि, मजाले मलाई यस्तै कुटाएर पठाइदिनुहुन्छ होइन। तपाईँलाई के छ भन्नुपर्ने होइन, भन्नुहोस्।
ठिकै छ।
ठिकै छैन है, इष्टमित्र आइरहनु भएको छैन होइन, ठिक छ।
इष्टमित्र आउनु।
एकदम पहिला पुरानो हुनुहुन्छ यहाँको मिल, सब धेरै धेरै आउनुहुन्छ यहाँ नै। ल thank you so much watch my video.
Bhojpur सबैतिर आउँछ।
सबै सङ्घ भोजपुर सबै धेरै सबै आउनुहुन्छ।
दिङ्ला।
सबै हजुरहरू पनि आउनु होला। हाम्रो गाउँको पनि अस्ति त धेरै आउनुभयो नि, धेरै आउनुभएको थियो।
अलिक बिजी बिजी भएर आउनु पाइनँ। ल आज आएँ, सिङ्गल कुटाइ दामी भयो होइन। ठिक छ, ल धन्यवाद।